सम्पूर्ण पवित्र जनहरूमा जय मसीह। फेरि पनि तपाईहरुको बीचमा एउटा नयाँ भिडियो लिएर आएको छु। मलाई विश्वास छ तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हामी चाहिँ आज डाँडाको प्रार्थनामा जाँदैछौँ। हामी यहाँबाट चाहिँ तीनजना र उताबाट धेरै विश्वासी जनहरू आउँदै हुनुहुन्छ, पवित्र जनहरू आउँदै हुनुहुन्छ। अनि विशेष रूपमा हामी चाहिँ 21 दिनसम्मको उपवास प्रार्थना गरिसकेपछि, 21 दिनको उपवास प्रार्थना सकेपछि अनि डाँडाको प्रार्थनामा, डाँडामा गएर प्रार्थना गरेर घोषणा गर्ने भनेको भएर हामी त्यो ठाउँमा जाँदैछौँ र हामी जाने सिनहरू पनि हामी तपाईहरूलाई देखाउनेछौँ। यो बाटोहरू, यो बाटो चाहिँ यही हो, मकैबारीहरू। हामी जाने बाटोहरू हामी तपाईहरूलाई देखाउने कोसिस गर्नेछौँ मेरा प्यारा साथीहरू। यो दृश्यहरूलाई पनि अवलोकन गर्नुहोला।
त्यो खोला चाहिँ खिच्नु त भयो। खतरा।
मार्थाको बप्तिस्मा लिने ठाउँ। ल, यहाँ हामी चाहिँ अब यो बाटोबाट जान्छौँ पारी। यहाँबाट डाँडाको प्रार्थनामा जानुपर्ने छ। अर्को कुनै बाटो छैन पारी जानको लागि। अनि यो झोलङ्गे पुल हो। यहाँबाट जान्छौँ हामी। आजको यात्रा, आजको प्रार्थना एकदम आशिषमय हुन्छ अवश्य नै। ए मार्था डराइरहेको छैन नि झोलङ्गे पुलमा हिँड्नलाई। जाऊ, जाऊ, जाऊ। यसरी, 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 ल, हेर्दै। छोरी डराइरहेको छ। ल, ल, भयो, जाऊ अब हिँड। राम्रै भयो? हँ? ल, छिटो हिँड, छिटो ल। तिमी उतै जाऊ न, उतै जाऊ। तिमी एक्लै जाऊ न, म मार्थालाई समात्छु। अनि दामी राम्रो हुन्छ है। ल।